र वास्तवमा हो पनि भन्नेलाई मुखैमा आयो अनि सुन्नेलाई सुनकै माला आनन्दले सुनिदिनु भयो भने त्यो मालाभित्रका सबै फुलहरू आनन्दित तरिकाले चाहिँ गलामा बस्नु भएको हुन्छ। गलाबाटै सरस्वतीको चाहिँ फेरि एउटा सुन्दर स्वरूप निक्लिन्छ, स्वर निक्लिन्छ। त्यो स्वरभित्र हामीले धेरै कुराहरू चाहिँ सिक्न पाउँछौँ, सुन्न पाउँछौँ, आफू प्रस्फुटित हुन्छौँ। त्यसमा चाहिँ हामीले दुई मत छँदै छैन। र सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैजना, म लगायत 14 जना छौँ, सबैलाई चाहिँ एकदम मेरो हार्दिक नमन छ। साथसाथै गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। विशेष गरी मलाई चाहिँ कस्तो भन्दाखेरि अब यो कार्यक्रम चल्दै जाँदाखेरि कार्यक्रम चल्दै जान्छ, कसैको भनाइ सुन्दै जान्छु, एकदम आनन्द महसुस हुन्छ। कुनै कुनै कुरामा अझ यसमा चाहिँ केही कुरा थपिदिए हुन्थ्यो भन्ने अझै त्यो क्युरिसिटी, इच्छा शक्ति भइरहेको हुन्छ। तर कहिलेकाहीँ मैले मनमा सोचेको, मलाई मनमा लागेको, दिमागमा आएको कुराहरू चाहिँ त्यहाँ टक्क कट भयो भने फेरि होइन, यसलाई त्यसको परिपूर्ति गर्ने व्यक्ति चाहिँ म हो भन्ने मैले फिलिङ गर्छु। आज पनि हाम्रो रिना श्रेष्ठ म्याम इराकबाट भन्दै हुनुहुन्थ्यो, कुरा गरिरहँदाखेरि सुन्न एकदम मजा आइरहेको थियो। भोपाल सिंह सरले त्यसमा केही शब्दको चाहिँ सिँढी थप्नुभयो, र त्यो सिँढीले यहाँ उपस्थित हुनुहुने इच्छुक व्यक्तिहरूलाई अझै एउटा अर्को सिँढी थप्न सकेको छ। र मैले पनि यहाँनिर तपाईँहरू सामु चाहिँ यही कुरालाई लिएर डिएक्सनको प्रडक्ट अत्यन्तै राम्रो छ, सबैलाई थाहा छ, हामी प्रयोग गरिरहेछौँ। हाम्रो एउटा पारिवारिक माहौलमा साइनो सम्बन्ध, आदर सत्कार मानव जातिले पहिल्यैदेखि चाहिँ अब यसको शुभारम्भ गर्दै आएको सबैलाई थाहा छ र त्यही परिप्रेक्ष्यमा, त्यही परिपाटीमा हामी हुर्केका छौँ। तर त्यो हुर्किँदा हुर्किँदै पनि हाम्रो खानपान र जीवनशैलीले गर्दाखेरि र अर्को जन्म एक ठाउँ र कर्मथलो अर्को ठाउँ हुँदाखेरि हाम्रो एउटा शारीरिक पक्षमा पर्ने अवसर वा पारिवारिक रूपमा पर्ने अवसर फरक खालका छन्, होइन? ती फरक खालका अवसरहरूलाई पनि हामीले आत्मसात गर्दै यो एक संसार एक बजार एक विचार जुन डिएक्सएन कम्पनीले चाहिँ हामीहरूलाई एउटा नारा अथवा यसलाई डाक्टर लिमको स्ल्याङ भनौँ र संसारका मान्छे धनी हुनुपर्छ, संसारका मान्छे सुखी र स्वस्थ हुनुपर्छ भन्ने उहाँको महान अभियानले गर्दा नै आज हामी कति वर्ष पहिलादेखि अथवा भर्खरैबाट आजैबाट पनि सुरुवात गरेको डिएक्सएन तपाईँ हामीले आत्मसात गरेर नै अगाडि बढेका छौँ र हरेक कुराहरू एउटा व्यक्तिको लागि मर्म स्पर्शी नै हुन्छ जो मान्छेले आफूलाई स्वस्थ राखेर अरूलाई स्वस्थ राख्ने प्रयत्न गर्छ र सधैँ अगाडि बढिरहन्छ। त्यही कुराले आज चाहिँ हाम्रो रिना म्यामले जति कुरा सेयर गर्नुभयो त्यही कुरालाई मात्रै मैले आजको विषय चाहिँ उठान गर्छु भन्ने सोचले केही कुराहरू मैले तपाईँहरू सामु चाहिँ सम्प्रेषण गर्न लागेको छु र मलाई आशा छ तपाईँहरूले यो कुरालाई आफूले आत्मसात गरेर आफ्नो वरिपरि छर छिमेक साथीभाइलाई पनि सेयरिङ गरिदिनुहुन्छ र उहाँहरूले पनि एउटा जीवनमा आफूले आफूलाई नै स्वस्थ बनाउने अवसर पाउनुहुनेछ र समृद्ध बनाउने अवसर पाउनुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। र सबैजनालाई फेरि पनि नमस्कार। म राज रितम अहिले बहराइनबाट चाहिँ तपाईँहरू सामु प्रत्यक्ष अनलाइनमा उपस्थित भएको छु। र विशेष गरी हामीहरूले अहिले वेटको कुरा आयो, डिएक्सएनका प्रडक्टका कुरा आए, होइन? सबैभन्दा ठुलो के रहेछ भन्दाखेरि हामीहरूले के खान्छौँ त्यो एक ठाउँमा छ, तर हामी के खाएर के फिलिङ्स गर्छौँ त्यो अर्को ठाउँमा छ। अहिले भर्खरै तारा सरले डाक्टर लिम्सेजीको कुरा र एकजना चाहिँ अब भनौँ न स्वास्थ्यमा समस्या भएको व्यक्तिको कुरा पनि गर्नुभयो। रिना म्यामले आफ्नै कथा सुनाउनु भयो, होइन? हरेक कुरा फरक व्यक्तिका फरक अनुभव होलान्, तर हामीले चाहेको भनेको चाहिँ हामी एकदम शारीरिक जीवन राम्रोसँग बाँच्न पाऊँ, शारीरिक जीवनमा हामीले धेरै कुरा उपयोग गर्न पाऊँ र अरूलाई पनि त्यही उपयोग गर्ने, आफूभन्दा पनि अझ उहाँहरूलाई चाहिँ धेरै हरेक कुराले समृद्ध बनाउन पाऊँ भन्ने हामीहरूले व्यक्तिगत हिसाबमा पनि त्यो अभियानमा लागेर एकअर्काका कुराहरू एकदम सङ्कुचित भावनाभन्दा धेरै टाढा बसेर हामीहरूले चाहिँ सेयरिङ गर्दै आएका छौँ। र त्यसै बिचमा आज रिना म्यामले सेयरिङ गर्नुभएको मोटोपनको कुरा, होइन? मोटोपनको कुरा मान्छेलाई कसरी घटाउँ, होइन? मोटोपन गेन गर्न, मोटोपनलाई बढाउनको लागि हामीहरूले थाहा नै पाउँदैन, सुतेकै बेला पनि हुन्छ, हामी साथीभाइसँग कुरा गरिरहेको बेला नै हाम्रो मोटोपन घटिरहेको हुन्छ। तर यसका विविध कारणहरू छन्। डिएक्सनको प्रडक्ट हामीले अत्याधिक रूपमा युज गरेर पनि हामीले चाहिँ मोटोपनलाई घटाउन, स्वास्थ्यलाई चाहिँ होइन निरोगी बन्न, आफ्नो शरीरलाई निरोगी बनाउन हामीले डिएक्सनकै प्रडक्ट मात्रै प्रयोग गरेर पनि अब केही हदसम्म होला, तर सबैभन्दा ठुलो कुरो माइन्डसेट हो, होइन? र मोटोपनको लागि एउटा प्रोकास्टिनेसन भन्छ, जसलाई आलटाल होइन, ढिला सुस्ती हामीले सोच्छौँ, आलटाल गरेरै बिताइदिन्छौँ। अब हामीले कुनै पनि प्रडक्ट राम्रो छ, शरीरको लागि स्वास्थ्यको लागि राम्रो छ, तर हामीहरूले त्यसलाई समयमा प्रयोग नगर्नु, अनि त्यसलाई उचित मात्राको त्यसको चाहिँ क्वान्टिटीलाई प्रयोग नगर्नु, यी कुराहरू भनेको प्रोकास्टिनेसन, अङ्ग्रेजीमा यसलाई प्रोकास्टिनेसन भन्छ। त्यसलाई फोकस गर्दैनौँ हामी क्या, होइन? जब हामीले कुनै पनि अहिले सरले शून्य मेडिटेसनको कुरा, होइन, ह्यान्ड स्विमिङको कुरा गर्नुभयो, यो हामीले फिल गरेर अन्तर आत्माबाट हामीले जब फिल गर्छौँ, होइन, फिल सँगसँगै हामीले प्रडक्टलाई चाहिँ प्रडक्टले हाम्रो शरीरमा काम गरिरहेको हामीले जब फिलिङ्स गर्छौँ, अनि त्यसपछि त्यो प्रडक्टलाई टाइम टु टाइम सेवन गर्छौँ भने अटोमेटिक तपाईँ हाम्रो चाहिँ एउटा आध्यात्मिक शक्ति, आध्यात्मिकताले हाम्रो मस्तिष्कलाई चाहिँ प्रफुल्लित बनाउँछ। त्यही हुँदा हुँदै प्रडक्टले पनि राम्रो तरिकाले काम गर्छ। शरीरका हरेक हाम्रो सेल, कोष कोषले चाहिँ राम्रो तरिकाले त्यसलाई अब्जर्भ गर्छन्। त्यो प्रडक्ट हाम्रो शरीरमा डाइल्युट हुन्छ, घुलमिल हुन्छ। त्यसपछि हामीहरूले बिस्तारै बिस्तारै एक दिन, दुई दिन, तिन दिन गर्दै गर्दै हामीले जब प्रडक्टलाई चाहिँ प्रयोग गर्दै जान्छौँ, हामीले आलटाल आज गर्ने कामलाई भोलि एकछिन पछि नभनिकन खाने चिजलाई पनि समयमा खान्छौँ, त्यही मात्रालाई पनि मिलाएर खान्छौँ भने त्यसपछि शरीरले राम्रो तरिकाले काम गर्ने हो। किनभने डिएक्सनले जति पनि उत्पादन गरेका प्रडक्टहरू छन्, विचारहरू छन्, होइन, विचार भन्नाले चाहिँ हाम्रो चाहिँ आर्थिक उन्नतिका कुरा भए, होइन, प्रडक्टहरूलाई जसरी प्रकृतिले दिएको प्रडक्ट हाम्रो प्राकृतिक शरीरले केमिकल रहित प्रकृति तरिकाले उत्पादन गरेका प्रडक्ट जब हामीले सेवन गर्छौँ नि, हामीलाई उत्तिकै आशीर्वाद प्रकृतिको नि मिल्छ। त्यसपछि जति हाम्रो विचारलाई स्वच्छ बनाउँछौँ, स्वच्छ तरिकाले चाहिँ हामीले त्यो प्रडक्टलाई सेवन गर्दै त्यो खालको अनुभव गर्छौँ, ती प्रडक्टहरूले अझ सुनमा सुगन्ध थप्छन् क्या। धेरैजना मान्छेको के छ भने तातै खाउँ जली नै मरौँ, भर्खरै प्रडक्ट सुरु गरेको छ, आज प्रडक्ट खाएको छ, भोलि बिहान उठ्दासम्ममा हामीलाई रिजल्ट चाहिँ चाहिन्छ, त्यसको नतिजा चाहिन्छ, होइन? त्यही भएर हामी एकदम हतारमा गयो भने के हुन्छ, दुर्घटनाको चाहिँ धेरै सम्भावना हुन्छ। त्यही भएर नेपालमा नेपाल ट्राफिक पुलिसले पनि अथवा ट्राफिक एउटा कुरा हामीले ट्राफिक ज्ञानको कुरा सिक्दाखेरि के भन्छ भने, होइन, बिस्तारै जाउँ, गन्तव्यमा अवश्य पुगिन्छ क्या, तर हतार गर्यो भने हामी कहीँ पनि कुनै न कुनै ठाउँमा चाहिँ हामीले ठेस लाग्न सक्छ, लड्न सकिन्छ, हुन सक्छ। कसैको शरीरमा अत्याधिक मात्रामा टक्सिन छ, लामो समयदेखि उहाँको शरीर चाहिँ एकदम कमजोर भएको छ, उहाँलाई हरेक कुराको चाहिँ रिएक्सन, एक्सन सबै कुरा हुन्छ होइन, भइरहेको छ। अनि डिएक्सनको प्रडक्ट खाएपछि त्यसको रिफ्लेक्सन, त्यसलाई देखाउने नतिजा खाँदै गर्दाखेरि टक्सिनसँग चाहिँ उसले लड्ने तरिका, डिटोक्सिफाईका कुराहरू आउँदाखेरि हामी आत्तिन्छौँ। आत्तिएपछि हामीले के गर्छौँ भने होइन, मैले यत्रो चिज खाँदा त भएन, मैले आयुर्वेदिक एलोपेथिक मेडिसिन खाएँ, एक्सर्साइज गरेँ, योगा गरेँ, त्यो गरेँ, यो गरेँ भन्ने कुरा हुन्छ। अनि हामीले त्यो एउटा के अरे आलटाल क्या, प्रोकास्टिनेसन, त्यसलाई चाहिँ ढाकछोप गर्ने, हामीसँग एउटा फोकस हुन्न। त्यो नभइसकेपछि के हुन्छ भने हाम्रो गन्तव्य कहाँ हो, हामी कहाँ पुग्ने हो, कुन बाटोबाट जाँदा चाहिँ हामी त्यहाँ पुगिन्छ, हामीले कति धैर्य गर्नुपर्छ, हामीले त्यसमा कति आफूलाई चाहिँ एकदम लगनशील बनाउनु पर्छ होइन। कन्सिस्टेन्सी भन्ने कुरा हामीले जब बिर्स्यौँ भने हामीलाई एउटै शब्द काफी छ, कुहिरोमा हराएको काग कहाँ गएर ठोकिन्छ थाहा छैन। आरजिजिएलमा गएर ठोकिने हो कि मोरन्जीमा गएर ठोकिने हो कि कहाँ गएर ठोकेर कस्तो दोष लाउँछ थाहा छैन क्या। तर विश्वले मानेको डाक्टर लिमको पनि 10-10 वर्षको अध्ययन र अनुसन्धान, संसारका व्यक्तिले सुख पाएको, संसारमै नगन्य कसैको कुरा त्यो उसले भनेको कुरा कसैले नसुनिदिने व्यक्ति अन्तर्राष्ट्रिय लेभलमा एउटा व्यापारी भएको, यो भन्दाखेरि मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि एकादेशको कथा जस्तो हुन्छ क्या। तर जो मान्छेले लामो यात्रापछि उसले आफूलाई चाहिँ एउटा फ्रिडम, स्वतन्त्रता चाहन्छ, त्यसको लागि मात्रै हो डिएक्सएन। मोटोपन सहज तरिकाले बढ्छ, तर घटाउनलाई र त्यो वेटबाट स्वतन्त्रता लिनको लागि तपाईँले लामो यात्रा गर्न जरुरी छ क्या। मान्छेहरूले के भन्छन् भने, अब एउटा कुरा म पनि मेरो कुरा पनि यहाँ एड गर्छु। 2019मा मलाई चाहिँ जुन जुलाईतिरको कुरा हो, 275 कोलेस्ट्रोल लेभल भएको मान्छे म हो क्या। जतिखेर मलाई छाती दुख्थ्यो, कम्मरमा समाए जस्तो हुन्थ्यो, अनि म त्यही हस्पिटलमा गएर चाहिँ एउटा हस्पिटलमा गएर मैले चेकअप गराउँदाखेरि तेरो कोलेस्ट्रोल लेभल चाहिँ बोर्डर लाइनमा, डेन्जर जोनमा छ, रेड लाइनमा छ, त जतिखेर नि तेरो चाहिँ फाट्न सक्छ भनेको कुरा। अनि डक्टरलाई मैले सोधेँ, डक्टर साहब पक्का हो यही कुरा हो? किनभने म पहिलाको किडनी पेसेन्ट हो, मलाई त्यस्तै सिम्टम देख्थ्यो। अनि मैले उहाँलाई के भने, किडनीमा कुनै समस्या त छैन भन्दाखेरि छैन, तर कोलेस्ट्रोल लेभल बढी भएको छ, हेर्नुहोस् है। यति भन्ने बित्तिकै मलाई कस्तो भने कोलेस्ट्रोल भनेको मेरो लागि चाहिँ सामान्य हो क्या, म यसलाई घटाउन सक्छु। उहाँलाई मैले सोधेँ, हामीहरूले कतिवटा कुरा सोध्न नजान्दाखेरि हामी चाहिँ भुमरीको खाडलमा परिन्छ। कतिवटा कुरा आफ्नै हातमा हुन्छ, त्यसलाई प्रयोग गर्न नजान्दाखेरि भुमरीको खाडलमा परिन्छ। अनि त्यसलाई के भनिन्छ, यति पैसा पर्ने आरजिजिएल, यति पैसा पर्ने मोरन्जी जुस मलाई थकटमा भिडायो, मेरो खल्तीको पैसा रित्यायो, डिएक्सनले खत्तम बनाउँछ भन्छ क्या। अब डक्टरले मलाई के भन्नु भने, म हस्पिटलमा होइन डाक्टर साहब यो के गर्नुपर्छ भन्दा 10 mg को कोलेस्ट्रोल भन्ने ट्याब्लेट खा, अनि भित्र समस्या छ बाहिर क्रिम दर भन्ने बित्तिकै मलाई दिमागमा के आयो भने डाक्टर साहब एउटै कुरा भन्नुहोस्, मैले के नगर्ने, के गर्ने र के नगर्ने दुईटा कुरा छुट्याइदिनुहोस् भन्दाखेरि उहाँले के भन्नु भने चिल्लो नखा, त लेट नाइट होइन, लेट नाइट खाना नखा, सक्छस् भने त सुत्नुभन्दा मिनिमम 2 घन्टा म्याक्सिमम 4 घन्टा पहिला खाना खा भने चाहिँ मलाई ठक्कै मेरो बत्ती बल्यो क्या। मेरो दिनचर्या त लेट नाइट छ खाना खाने, म भ्याउँदिनँ भनेपछि उसले त्यति कुरा भन्दाखेरि डाक्टर म यो चाहिँ 1 महिनामा घटाउँछु यो भन्दाखेरि उसले के भन्यो भने के खान्छस् भनेर सोधेँ क्या। डक्टरले मलाई सोध्यो के खान्छ, मैले भने स्पाइरुलिना, केही भनेको होइन।
अब उसले के भने स्पाइरुलिना कस्तो छ भनेर सोध्यो। मैले भने मेरो गाडीमा चाहिँ छ, मैले यहाँ लिएर आएको छैन, कुनै दिन तँलाई म देखाउँछु भनेपछि ठिकै छ भने मैले एउटा औषधि नकिनिकन म फुत्ताएँ। 18 दिनमा मैले कोलेस्ट्रोल लेभल बिस्तारै बिस्तारै घटाएँ र हिजो अस्ति मार्च 8 तारिक मैले चेक गरेँ, 15 तारिक त्यसको रिपोर्ट हेर्न जाँदाखेरि डक्टरले के भन्यो भने 275 भएको 241 भएको रहेछ है। 241 भएको कुरामा चाहिँ के भन्यो भने, अनि मैले भने पहिलाको रिपोर्ट हेर्नुहोस् त, त्यहीँ अनलाइनमा त देखिन्छ भन्दा तेरो यति रहेछ, यति के खाइस् भन्यो क्या। हेर्नु है, मै के अरे हप्तामा लगभग नखाएको पनि 1 किलो चिकन खाने ज्यान यही हो अझै पनि। अनि मैले के अरे कोल्ड ड्रिङ्क्सहरू चाहिँ खान्छु, तर मैले डिएक्सएनको प्रडक्ट चाहिँ नियमित सेवन गर्छु क्या। मान्छेले के गर्छ भने कफी हो भन्छ, कफीलाई कफीकै रूपमा लिन्छ, तर त्यहाँभित्र गानोडर्मा छ, जडीबुटीको राजा, त्यसले मेरो शरीरलाई ठिक गर्छ भन्ने कुराबाट धेरै टाढा हुनुहुन्छ। कफी न हो, कफी खाँदा ग्यास्ट्रिक निको हुन्छ, प्रेसर निको हुन्छ, सुगरको लेभल ठिकमा आउँछ, त्यसपछि तपाईँको कोलेस्ट्रोल लेभल पनि ठिकमा आउँछ भन्ने सुनेको छ, फिल भएको छैन। अनि एक स्याचे 4.5 ग्रामको कफीलाई उस्तै पऱ्यो भने एक हप्तामा सक्नुहुन्न क्या उहाँहरू। समस्या यहाँ छ क्या। अब त्यो 4.5 ग्रामको कफी हामी श्रीमान श्रीमतीले खाँदा एकै दिन एकचोटिमा सक्छौँ। अब हाम्रो कफी खुवाइ भनेको दिनमा 3 देखि 4 चोटि हुन्छ। हेर्नु, अलिकति काहीँ गएर बाहिर गएर लेट नाइट आयौँ, कफी नै खाएर सुत्ने हो। बिहान ब्रेकफास्ट फुल्ली कफी नै छ। अनि त्यसमा अरू हाम्रो फिङ्गर भेजिटेबल जस्तो जसमा क्यारेट होइन गाजर प्रयोग गर्न सकिन्छ, काँक्रा प्रयोग गर्न सकिन्छ। डिएक्सएनकै मात्रै प्रडक्ट खाऊ, डिएक्सएनकै माइक्रोभिटा खाऊ, माइक्रोभेजी खाऊ अनि आरजिएल खाऊ, यो हामीले कहिले भन्नु। तर मान्छेमा के छ भन्दाखेरि ओहो डिएक्सएनमा गएछ डिएक्सएनकै खाऊ, यो खाऊ ऊ खाऊ होइन। मान्छेले त्यसलाई चाहिँ एउटा कुरालाई चाहिँ मल्टिप्लिकेसन गरिदिन्छन् क्या। त्यो चाहिँ हाम्रो बुझाइ एकदम कमजोर हो। त्यो बुझ्न न त रिना म्यामले, न त हाम्रो चाहिँ तारानाथ सर, न त भोकल सिंह सरले मैले भनेको कुराले मेरो फिलिङ्सलाई तपाईँहरूले ग्रहण गर्न सक्नुहुन्न नि त। हाम्रो शरीर भनेको मानव शरीर जन्मिँदा हाम्रो अङ्ग प्रत्यङ्ग हाड होइन, अब भनौँ न छालाको साइज अनुसार छालाको आकार ठुलो होला, हड्डी उति नै हुने हो। मान्छेको ट्रिलियन सेल्स हुन्छ भन्छ, त्यो उति नै छ। तर हामीमा के फरक छ भन्दा इम्युन सिस्टम, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता फरक छ र तपाईँ र मेरो जीवनशैली फरक छ। त्यही भएको हुनाले हामीले प्रडक्ट कति कन्ज्युम गर्ने, 5 वर्षको बच्चालाई 5 किलो भारी बोकेर त उठ्न सक्दैन नि त, होइन? अब तपाईँ हामी कति वर्षदेखि चाहिँ टक्सिन युक्त, विषादीयुक्त, फर्टिलाइजर भएको होइन, पेस्टिसाइड भएको फ्रुट खाइरहेछौँ, पेटभित्र गइरहेको छ। अब त्यसलाई डिटोक्सिफाई गर्नको लागि एक स्यासेज कफी एक हप्तालाई पुर्याएर त पक्कै भएन। कमसे कम एक स्यासेज कफी एउटा त खानु पर्यो दिनमा। रिना म्यामले भने जस्तो 20 मिनट बिस्तारो, त्यो चाहिँ कछुवाको तालमा होइन, एटलिस्ट हिँड्दा मुटु धड्किने गरी हिँड्नु पर्यो। 20 मिनट भनेको मिनिमम, र एउटा एभरेजमा हिँड्ने भने 40 मिनट हो है। मैले 40 मिनट हिँडेर माछा पनि खाएकै हो होइन हामीलाई, किनभने कोलेस्ट्रोल लेभल हाई हुनको लागि हाई हुन्छ ओमेगा 3 भएको चिज भित्र भएका टक्सिन, शरीरभित्र अनावश्यक वृद्धि भएका सेल्स, तारै भुटेका कुरालाई चाहिँ खाएर चाहिँ अनावश्यक तरिकाले चाहिँ हाम्रो शरीरभित्र जमेका बोसोहरूलाई घटाउनको लागि स्पाइरुलिना नम्बर 1 छ होइन। ब्लडलाई प्युरिफाई गर्नको लागि मोरन्जी जुस ठिक छ। त्यसपछि हाम्रो शरीरमा चाहिँ मरेर बसेका राता रक्तकोष होइन, त्यसलाई निकाल्नको लागि शरीरभित्र भएका लुकेर बसेका फोहोर मैला विकार वस्तु जसले शरीरका चाहिँ सेल्सलाई चाहिँ नकारात्मक असर पुर्याउँछ त्यसलाई निकाल्नको लागि आरजी छ। र ती कुराहरूलाई चाहिँ फेरि डिटोक्सिफाई गर्ने क्रममा टुटेका फुटेका कमजोर भएका सेललाई चाहिँ मद्दत गर्नको लागि हामीसँग जेल छ, जहाँ हामीले अत्याधिक मात्रामा प्रोटिन पाउँछौँ। यस्ता चिजहरूलाई अत्याधिक मात्रामा भन्दा पनि एउटा चाहिँ एभरेजमा हामीले प्रयोग गर्ने बानीको विकास गऱ्यौँ भने न त हामीलाई प्रोकास्टिनेसनको समस्या, प्रोकास्टिनेसनबाट चाहिँ हट्नुपर्छ है, हामी हट्नुपर्छ। आलटाल ढिलासुस्ती गर्ने यो कुराबाट चाहिँ हट्नु पर्यो क्या। होइन ठिकै छ, डिएक्सएनको प्रडक्ट हप्तामा एकचोटि खाए पनि हुन्छ, होइन ठिकै छ म बरु एकछिन चाहिँ पछि खान्छु, होइन। डिएक्सएनको प्रडक्टको कुनै समय छैन क्या, तर समय डाक्टर लिमले नभने पनि डिएक्सएनको प्रोफाइलमा नभए पनि त्यो समयले कुन समयले मलाई सुट गर्छ भन्ने कुरा चाहिँ तारानाथ सरलाई थाहा छैन, रिना म्यामलाई थाहा छैन, मलाई थाहा हुन्छ क्या, होइन। र कतिपय डिपोजिट भएका कुराहरू अघि रिना म्यामले कुरा गर्नुभयो, कुनै पनि चिजलाई खाली पेटमा खाने या नखाने भन्ने कुराहरू, त्यसका केही नियमहरू होलान्, अब व्यक्ति अनुसार फरक चाहिँ अनुभव होला। तर मान्छेलाई घट्न कति सजिलो रहेछ भने मैले पनि घटाएको छु क्या, मैले शरीर जतिखेर हामीलाई कुटुक्क भोक लाग्छ अनि भोक लाग्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ भोक लाग्यो भने खप्प खाइदिइहाल्छौँ, त्यतिखेर स्पाइरुलिना डिएक्सएनको प्रडक्टै हो भने नखाइदिँदा हुँदो रहेछ क्या। किनभने हाम्रो शरीरभित्र डिपोजिट भएर बसेको कोलेस्ट्रोल होस् अथवा कुनै पनि इन्जाइम, त्यसलाई खर्च गर्ने समय दिनुपर्ने रहेछ शरीरलाई। हेर्नुहोस् है, जब एउटा फुटबलमा हावा हामीले टन्न एउटा लिमिटमा हालिन्छ, मानिलिउँ हाम्रो गाउँघरतिर खेल्ने भकुन्डो र वर्ल्ड कपमा खेल्ने भकुन्डोको हावा हाल्नेको एउटा मापदण्ड हुन्छ, तर त्यही हावालाई पनि एक हप्ता राखिदिनुहोस् त अटोमेटिक त्यो लुज हुन्छ क्या। त्यही भएर हाम्रो शरीरमा पनि हामीले खाएको कुरालाई भोक लाग्ने बित्तिकै खाइदिनु भनेको त्यसलाई त्यहाँ नो स्पेस होइन, स्पेसै नदिनु, तर थोरै स्पेस दिनको लागि हामीले त्यो क्षणमा चाहिँ केही कुरा खाइदिनौँ भने अटोमेटिक त्यो शरीरले अटोमेसन रूपमा चाहिँ हाम्रो चाहिँ त्यो ती कुरालाई डिजर्भ गर्ने, त्यो कुरालाई सदुपयोग गर्ने, त्यो कुरालाई फेरि ल्याएर चाहिँ सेल्सलाई उत्तिकै चाहिँ इनर्जी प्रवाह गर्ने हुँदाखेरि हाम्रो शरीर अटोमेटिक कोलेस्ट्रोल, प्रेसर, सुगरको कुराहरू भए होइन, यी कुराहरू चाहिँ लिमिटेसनमा आउँदो रहेछ। यो मेरो पर्सनल अनुभव हो है, होइन। र हामीले कहिले के गर्छौँ भने डिएक्सएनको प्रडक्ट टन्नै खाइदिएको छ, एउटा मोरन्जिस खाइदिएको, आरजिएल चाहिँ तपाईँको 6-6 क्याप्सुल खाइदिएछ, मोर के भन्छ स्पाइरुलिना तपाईँको 12 ट्याब्लेट खाइदिएको छ। तर उतापट्टि चाहिँ के छ भने चिकन पनि 1 किलो खाइदिएछ, जे जे भेटो त्यो भुँडी फुट्ने गरी खाइदिएछ। अनि डाइजेस्ट हुने समय शरीरले त्यसलाई चाहिँ त्यो हुन्छ नि डाइल्युट गर्ने समय नै हामीसँग नभएपछि अनि के गर्ने? तारानाथ सरले बाजेले भनेको मैले यो चिज खाँदा पनि मलाई शरीर ठिक भएन, रिना म्यामले यति किलो घटाउनु भयो मलाई ठिक भएन, सरू म्यामले त्यस्तै गर्नु। त्यो हुँदाखेरि हामी व्यक्तिगत हिसाबमा इमान्दार हुँदैन छौँ क्या। र त्यो व्यक्तिगत हिसाबमा इमान्दार हुनको लागि अहिलेसम्म संसारमा कसैले कुनै बुक लेखेको छैन, कसैले चाहिँ त्यस्तो जडीबुटी खाएर चाहिँ म इमान्दार छु, यो जडीबुटी खाएपछि म इमान्दार हुन्छु भन्ने जडीबुटी पनि यो संसारमा उम्रेको छैन। भनेपछि बुवा आमाले हामीलाई जन्म दिनुभयो, हाम्रो कर्मथलो अर्कै भयो, त्यो कर्मथलोभित्रको इन्भाइरोमेन्टमा एउटा चाहिँ इमान्दार व्यक्ति होइन, झुटो बोलिदिनुहोस् कसैलाई नो प्रब्लम, तर खानेकुरामा आफूले प्रयोग गर्ने कुरामा कहिल्यै झुटो भन्नुहुन्न क्या। त्यो भइदियो भने हामी कहिल्यै पनि कसैले त्यो झुटो बोल्दा माफ माग्न सक्छौँ होला, तर त्यो झुटो तरिकाले हामीले कुनै चिज खायौँ भने स्वास्थ्यको लागि कसैले ल तैँले यस्तो खाइस् भनेर चाहिँ हामीलाई के अरे शिवजीले पशुपतिनाथले तँलाई माफ गरे तेरो शरीरबाट यो चिज चाहिँ फुत्त निकालेर फाल्ने भन्नुहुन्न क्या। हामीले खाने चिज शरीरको लागि जे सही हुन्छ त्यही कुरा खानु पर्यो, होइन? अनि अर्को कुरा, जे कुरा गर्दाखेरि हामीलाई सही हुन्छ र समाजमा हाम्रो नाम दाम, होइन, मान्छेले भन्छ नेम फेम सबै कुरा, मान प्रतिष्ठा सबै चाहिएको छ, होइन? त्यो पाउनको लागि सही कुरा, सही चाहिँ कार्य गर्नु पर्यो र सही कार्य गरेर सही विचार आउनको लागि हामीले चाहिँ सही खानेकुरा खानु पर्यो, जसमा चाहिँ टक्सिन नहोस्, जसमा चाहिँ केमिकल नहोस्, शुद्ध विचारका कुराहरू हुन्, हो कि होइन भन्नुहोस् त? यी कुराहरू खानको लागि, यी कुराहरू आफूले चाहिँ बुझेर ओकल्नको लागि हामी प्रकृतिले दिएको प्रकृति प्रधान चिजहरू नै खानुपर्छ। र यो सबै कुराहरू डिएक्सएन कम्पनीले डाक्टर लिम्सेजीले लामो रिसर्चबाट चाहिँ यसको उत्पादन, बजारीकरण सबै कुरा र अर्को कुरा चाहिँ प्रणालीका कुराहरू भए, सिस्टमका कुरा भए, सबै कुरा दिएको छ भनेपछि अब हामी केमा अड्केका छौँ, त्यो अड्किनु कहाँ छ, त्यो आफूभन्दा बाहिर पक्कै छैन। यी सबै कुरालाई मनन गरौँ। यो मनन गर्दै गर्दै अगाडि बढौँ। हाम्रो गन्तव्य स्थान कहाँ हो, त्यहाँ नपुग्ने कुरै छैन, होइन? त्यति भन्दै म तपाईँहरू सम्पूर्णलाई, हामी अघि 14 जना थियौँ, 2 जना हराउनु भयो, हुनसक्छ समय पनि धेरै नै लिए जस्तो लागिरहेछ र यसको लागि चाहिँ पक्कै पनि तपाईँहरूले मेरो कुराबाट केही न केही कुरा सिक्नुभयो र तपाईँहरूको कुराबाट मैले केही न केही सिकेको छु, यो कुरामा विश्वस्त छु भन्दै म राजेदम तपाईँहरूबाट अहिले बिदा चाहन्छु। हवस् त, नमस्ते, गुड मर्निङ डिएक्सन, तपाईँहरूको समय शुभ रहोस्।
Thank you sir, thank you, thank you.